यो चाहिँ सिमली कानाको चटनी हो। सिमली कानालाई चाहिँ पहिला उमालेर अनि बफाएर। यो चाहिँ रोजमेरी हो, यसको चाहिँ चिया पनि खाइन्छ, चिया अथवा पानी। आज चाहिँ खसीको भुटुवा। हेलो नमस्ते, welcome to my YouTube channel. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ कति धेरै समयपछि बल्ल दिन खुलेको छ। मसँग त्यति राम्रोसँग त अझै हिमाल देखेको छैन, तर देख्नलाई चाहिँ देखेको छ। यही नै हो हाम्रो पोखराको ब्युटी भनेको नै फेवाताल अनि हिमाल। मेरो चाहिँ बिहानको समय भएर स्वर पनि यस्तो आएको छ र हल्का मलाई चिसो पनि लागेको छ, लाग्यो जस्तो भएछ र कपाल पनि यसरी ठरेको छ, किनभने बिहान हो, म केही नै गरेको छैन, कपाल कोरेको छैन। यत्तिकै म बिहानको तपाईँहरूलाई हिमाल देखाउँछु भनेर, किनभने कति समयपछि खुलेको हो यो। यही हो। अब म चाहिँ तल जान्छु। यो चाहिँ हाम्रो घरको माथिको ढल माथिको फुल हो। यो चाहिँ रोजमेरी हो, यसको चाहिँ चिया पनि खाइन्छ, चिया अथवा पानी। अब के के हजुरलाई बनाउन मन लाग्छ त्यही त्यही। म चाहिँ यसको चिया बनाउँछु, एकदम राम्रो स्मेल। आज चाहिँ खसीको भुटुवा मामाले काट्दै हुनुहुन्छ। म चाहिँ खाँदिनँ खसीको मासु भुटुवा केही खाँदिनँ, तपाईँहरूलाई थाहा छ। म चाहिँ सिमली काना र रोटी खान्छु।
चाहिँ सिमली कानाको चटनी हो। सिमली कानालाई चाहिँ पहिला उमालेर अनि बफाएर तिल, गोलभेडा, प्याज, लसुन हालेर मोल्ने हो। तर मैले चाहिँ मेरो स्टाइलले बनाएको यो चाहिँ हल्का पकाएर। म चाहिँ यहाँ कपालमा तेल लगाउँदैछु अहिले। खसीको मासु चाहिँ कान्छीले पकाउँदैछ आज, त्यही भएर टाउकोमा तेल लगाएर नुहाउँछु भनेर आज चाहिँ मिठो गरेर पकाउँदैछ कान्छीले मासु। म पनि यहाँ खाँदैछु रोटी र सिमली काना।
सब्जी।
कस्तो मिठो भएको भयो सिमली काना है। आज त कान्छीले पकाएको हजुरआमा, कस्तो भयो?
ए हो, मिठो भएको छ। मासु र भात त किन मिठो नहुने, ढेँडो मिठो भएको छ।
अब चाहिँ दिनको खाजामा हामी चाउमिन बनाउन लाग्छौँ। चाउमिनमा यहाँ पानी उमालेछ, यहाँ चाउमिन हाल्दैछु मैले चाहिँ यहाँ। लसुन र अदुवा।
त्यही भएर बोकेर हालेको मैले चाहिँ। तपाईँहरूले चाहिँ कुन तरिकाले बनाउनुहुन्छ मलाई थाहा भएन। मैले चाहिँ सस नखाने भनेर बोकेर हालेको, किनभने कलर आउँछ नि त। म चाहिँ अहिले इमर्जेन्सीमा हस्पिटल आउनु पर्यो, किनभने मम्मीलाई भर्ना गर्नुपर्ने भयो। त्यही भएर मैले राम्रोसँग अघिको चाउमिनको भिडियो राम्रोसँग गर्न पाइनँ, किनभने म हस्पिटल आउनु पर्ने भयो। मम्मी त्यस्तो खासै सिरियस त छैन, मान्छे ठिक हुनुहुन्छ, त्यही हो। डक्टरले अब भनेअनुसार मान्न पर्यो हामीले। त्यही भएर अलि दिन चाहिँ म सायद भिडियो कन्टिन्यू गर्न सक्दिनँ होला। यही हो, म मम्मीलाई हस्पिटलबाट निकालेपछि चाहिँ म भिडियो कन्टिन्यू गर्छु। मलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.